गठबन्धनकारी जो सरकार छ, परमादेशबाट बनेको सरकार छ, यस्तो सरकार जुन सरकार गठन गर्न पार्लियामेन्टले चिनेन, देखेन, थाहा पाएन, श्रीमानहरूले बनाए। श्रीमानहरूले बनाएको सरकार, श्रीमानले बनाएको प्रधानमन्त्री, यस्तो खालको सरकारले संविधानमा किटानी गरिएको व्यवस्थालाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्, कानुनलाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्। यसको बारेमा बोल्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ। अघि साथीहरूले भन्नुभयो, अब हामी हेर्दैछौँ यदि यो स्थानीय तहको निर्वाचन त्यो कानुनभित्र नै, त्यो संविधानभित्र नै तय गरिएको समयमै हुँदैन भने त्यसको विरुद्धमा देशव्यापी रूपमा जनपरिचालन हुन्छ। प्रेस चौतारी नेपाल त्यसको एउटा महत्त्वपूर्ण स्तम्भ बनेर खडा हुनुपर्छ। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु, किनभने मुलुकको संविधान, मुलुकको कानुनको रक्षाको लागि यो काम गर्नुपर्ने जरुरी छ।